नेपाली भाषामा श्रीमद् वाल्मिकीय_रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। किष्किन्धाकाण्ड सर्ग 60, सम्पाती निशाकर मुनिको वृत्तान्त सुनाउँछ। आफ्नो भाइको जलक्रिया सिद्ध्याएर स्नान गरी सम्पाती बसेपछि बानरहरू पनि रमणीय पर्वतमाथि यसलाई चारैतिरबाट घेरेर बसे। सबै बानरहरूको साथमा रहेका अङ्गदलाई प्रसन्नतापूर्वक बानरमाथि विश्वास जमिसकेको थियो। सम्पाती फेरि भन्न लाग्यो, हे बानर हो, तिमीहरू एकाग्रचित्त भई चुप लागेर मैले भनेको कुरा सुन। सीता सम्बन्धी कुरा मलाई कसरी थाहा भएको सो म ठिक ठिकसँग भन्दछु। हे बानर हो, पहिले सूर्यको तापले व्याकुल भएर म यिनको किरणले आफ्नो पखेटा डढेकोले म यही विन्ध्याचल पर्वतको टाकुरोमाथि खसेथेँ। 6 दिनपछि मलाई होस आयो। हात खुट्टा अचल भइराखेका थिए। व्याकुल भएर म सबै दिशातिर हेर्न लागेँ, तर कतै पनि कोही देखिएन। सागर, पर्वत, नदी, तलाउ, वन र नाना प्रकारका ठाउँ देखेपछि मेरो बुद्धि ठेगानामा आयो। हृष्ट पुष्ट चराचुरुङ्गीले भरिभराउ भएको गुफा र टाकुरोले युक्त भएको दक्षिण समुद्रको तीरनेर रहेको विन्ध्याचल पर्वत यही रहेछ भन्ने मलाई थाहा भयो। यहाँ देवताहरूले समेत पूजा गर्न योग्य एउटा पवित्र आश्रम देखियो। यस आश्रममा उग्र तपस्या गर्ने निशाकर नाम गरेका ऋषि रहन्थे। धर्मात्मा निशाकर स्वर्गतिर लागेपछि उनी बिना म यहाँ रहन लागेको पनि 8000 वर्ष बितिसक्यो। ती धर्मात्मा ऋषि यहाँ रहँदाखेरि म बडो कष्टले अग्लो होचो विन्ध्याचल पर्वतको टाकुराबाट बिस्तारै बिस्तारै ओर्लेर तिखा तिखा कुशले भरिएको ठाउँमा आएको हुँ। ती ऋषिले मलाई भेट्ने इच्छा भएकोले म बडो दुःख गरेर आएथेँ, किनकि जटायुले र मैले पहिले कै एक बाजी यिनको सेवा गरेका थियौँ। यिनको आश्रम नेर सुगन्धी हावा चल्दथ्यो। फल अथवा फुल नभएको कुनै रुखै त्यहाँ देखिन्नथ्यो। त्यस पवित्र आश्रममा पुगेपछि म एउटा रुखमुनि बसेर भगवान निशाकर ऋषिको दर्शन गर्ने प्रतीक्षा गर्न लागेँ। केही बेरपछि मैले टाढैबाट यी ऋषिलाई आउन लागेको देखेँ। यिनी आफ्नो तेजले बलिरहेका थिए। कसैले पनि पराजित गर्न नसक्ने यिनी आफ्नो स्नान सिद्ध्याएर उत्तरपट्टि मुख गरेर आइरहेका थिए। जसरी दातालाई याचकहरूले घेरेर हिँड्छन् त्यसै गरी भालु, सिंह, बाघ तथा नाना प्रकारका सर्प यिनलाई घेरेर आइरहेका थिए। जसरी राजमहलभित्र पसेपछि मन्त्री, देवान आदि गरिएका भारदारहरू आफ्नो आफ्नो घरतिर लाग्दछन्, त्यसै गरी ऋषिलाई आफ्नो आश्रममा पुगेको देखेपछि यी सबै जन्तु आफ्ना आफ्ना ठाउँ फर्केर गए। ऋषि मलाई देख्दा खुसी भए र आफ्नो आश्रमभित्र पसे। एकैछिनपछि बाहिर निस्केर म आउनको कारण सोध्न लागे, हे सौम्य, तिम्रो पखेटाको विकार भएको देख्दा मैले तिमीलाई चिन्नै सकिनँ। तिम्रा यी पखेटा आगोमा डढेछन्, शरीरमा प्राण मात्र रहन गएछ। मैले पहिले हावा समानको वेग भएका इच्छा अनुसारको रूप धारण गर्न सक्ने गिद्धका राजा दाजुभाइलाई देखेको हुँ। हे सम्पाते, यी दुईमध्ये तिमी जेठा हौ, जटायु तिम्रो भाइ हो। मनुष्यको रूप लिएर कै एक बाजी तिमीहरूले मेरो खुट्टामा ढोक दिएका छौ। यो सब कुरा मलाई थाहा छ। तिमीलाई के रोग लाग्यो? यो पखेटा कसरी झरे? अथवा कसैले तिमीलाई सजाय दिएको हो कि? मैले सोधेका यी कुरा ठिक ठिकसँग भन।